नमस्कार, माउनटेन टेलिभिजनको यो बिहानी प्रस्तुति माउनटेन सम्वादमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल।
धन्यवाद।
प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण जारी छ। प्रधानमन्त्री देउवाले भारत भ्रमणका क्रममा नेपालको संविधान संशोधनका विषय उठान गरिसके पछाडि त्यो विषय विवादमा तानिएको छ। प्रधानमन्त्रीको भारत भ्रमण र त्यस पछाडि प्रदेश नम्बर 2 को स्थानीय तहको तेस्रो संस्करणको निर्वाचनको चहल पहल बढेको छ। व्यवस्थापिका संसदबाट संविधान संशोधनको विषय टुङ्गिसके पछाडि अब मधेस तराईमा अथवा प्रदेश नम्बर 2 मा चुनावी माहौल ह्वात्तै बढेको छ। अनि राष्ट्रिय जनता पार्टी नेपाल जो असन्तुष्ट पक्ष थियो ऊ पनि निर्वाचनको लागि होमिएको छ। समग्र प्रदेश नम्बर 2 को निर्वाचन र समसामयिक राजनीतिक घटनाक्रम र मधेसका समस्या र मधेसमा पछिल्लो समय बाढी पहिरोको अथवा डुबानको प्रभाव र त्यस पछाडि देखेका विविध समस्या, आज हामी यिनै विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष शेखरकुमार सिंह। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी, आरामै छु।
आराम हुनुहुन्छ? अब म अहिले यो तातो विषय प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको सन्दर्भबाट उठान गर्छु। यो देउवाले अथवा संयुक्त पत्रकार सम्मेलनमा समकक्षी नरेन्द्र मोदीसँगको पत्रकार सम्मेलनमा संविधान संशोधनको विषयलाई उहाँले जबरजस्त निम्ताइसके पछाडि अहिले विभिन्न किसिमका टीका टिप्पणीहरू भइरहेका छन्, जो राष्ट्रलाई निहुर्याउने काम उहाँले गर्नुभयो र आन्तरिक मामिलामा भारतलाई जबरजस्त निम्त्याउने प्रयास गर्नुभयो, त्यो उहाँको अभिव्यक्ति गलत थियो भनेर अहिले नागरिक समाज, बौद्धिक वर्ग र राजनीतिक वृत्तमा यो विषय तातो बनेको छ। तपाईँलाई के लाग्छ यो विषय?
होइन सुनिल, म यसमा बडा स्पष्ट छु। सामान्य प्रधानमन्त्रीजीबाट, अगाडिका प्रधानमन्त्रीजीबाट पनि यो संविधान संशोधनको विषयमा इमान्दारीपूर्वक पहल भएकै हो। हामी धन्यवाद दिन पनि चाहन्छौँ। राजपाका मूल मागै त्यो हो जो संविधान संशोधनको विषय सदनबाट प्रस्तुत भएर जाउन्, त्यसपछि हामी एउटा निष्कर्षको बाटो लिन्छौँ। हामी लियौँ। तपाईँकै टिभीबाट मैले पटक पटक भन्दै आएको थियो, राजपा चुनाव विरोधी होइन, चुनावमा जान आतुर छ। यो आतुरताले सहजता गर्ने काम सरकारको हो, जो काम कि उहाँहरू गर्नुभयो। जुन किसिमले सामान्य प्रधानमन्त्रीजीको प्रेस विज्ञप्तिले यति हाइलाइट गर्दैछ हाम्रो नेपालमा, मेरो विचार र मेरो विवेकमा त्यो होइन है। उहाँले गरेका काम भन्नुभएको रहेछ। त्यस कारणले देशलाई निहुराउने काम, भारतलाई निम्त्याउने काम, हामी त जे गर्दा जे बोल्दा पनि हामी कहिले भारतलाई निम्त्यायो त कहिले चिनलाई निम्त्याउँ भने यो परिपाटी चाहिँ छोड्नुपर्छ जस्तो लाग्छ हाम्रो। त्यही नै राजनीति संस्कार हुन्छ, सहीले सही, गलतले गलत भन्नुपर्छ। जसरी भन्नुहोस्, यो एउटा कुरो म स्पष्ट पार्न सक्छु, उहाँले संविधान संशोधन गर्छु भनेर वाचा नै गरेर आउनुभयो हामीसँग।
होइन,
388 को मतले उहाँले सरकार पनि बनाउनु भयो। 17 गतेका दिन उहाँले पुरा संख्या पुग्छ भने पनि आउनुभयो, भएन भने हामी पनि स्वीकार गर्यौँ के। त्यही कुरो भारतमा होइन, उहाँले चिनमा गएर बोल्दाखेरि के फरक पर्यो, म यो गर्दैछु है, म यसरी गरेको छु भन्ने कुरोमा कुनो लाजास्पद कुरो हो भन्ने कुरोमा त मेरो यो राय छैन। र यसमा म
नेपालको आन्तरिक विषयमा, नेपालको आन्तरिक समस्यामा जब समकक्षी देउवा, प्रधानमन्त्री देउवाका समकक्षी अथवा हाम्रा प्रधानमन्त्री शेरबहादुर देउवाका समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त्यो विषयलाई उठान नगरिरहँदाखेरि नेपालका प्रधानमन्त्री जबरजस्त बोल्न खोज्नु चाहिँ भारतलाई रिझाउने काम र नेपालको आन्तरिक मामिलामा विदेशीलाई तिमीहरू आऊ चासो राख भनेर आह्वान गर्नु त्यो गलत थियो
होइन सुनिल, यसमा होइन सुनिल, यसमा म बडा स्पष्ट रूपमा विमति राख्न चाहन्छु।
भरिएको छ।
यो भर्जनबाट होइन, समकक्षीले विषय दिए दिएन त्यो भन्न आफ्नै ठाउँमा छ।
र समकक्षीले त्यो विषयलाई चासो दिएको भएदेखि
हामी आफ्नो गरेका काम भन्नलाई देशलाई निहराउने काम गर्यो, यो चाहिँ म मान्न तयार छैन। उहाँले जो संविधान संशोधन अहिलेको प्रत्यक्ष सबै भारत मात्रै होइन, अन्तर्राष्ट्रिय जगतसम्म नेपालको संवैधानिक विषयमा चासो राखेकै ठाउँ हो। म बडा गर्वका साथ, बडा स्पष्टका साथ तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, उहाँहरूले नै मलाई यो त 9%ले बनाएको संविधान विरोध हो नि, आज हामी कति प्रतिशतमा गयौँ त्यो चाहिँ विचार गरिदिनुहोस् है। र त्यो कुरो उहाँले कुन ठाउँमा राख्नुभयो, जुन ठाउँबाट एक पडोसीले अर्को पडोसीको ठाउँमा घरमा जाँदाखेरि म त यस्तो गर्दैछु ए भन्नका लागि सायद अपराध मान्दैन, कुनै पनि हिसाबले अपराध मान्दैन।
जस्तो कि भारत अथवा नरेन्द्र मोदी नेपालको संविधानप्रति
हामी त यस्ता कुरोलाई होइन, हामी एउटा कुरो बडा स्पष्ट, म यस्ता कुरोलाई शेरबहादुरजीलाई धन्यवाद दिन चाहन्छु जो उहाँ इमान्दारीपूर्वक यहाँ पनि गर्नुभयो र जुन फ्लोर पाउनुभयो इन्टरनेसनल फ्लोर, त्यो फ्लोरमा पनि भन्नुभयो म गर्न गइरहेका छु है भन्दाखेरि हामी सन्तुष्ट पनि छौँ र हामी उहाँलाई धन्यवाद पनि दिन चाहिरहेका छु। किनभने सुनिल हौ, जुन भूभागको बारेमा उहाँ बोलिराख्नु भएको छ त्यो 5-10% को भूभाग होइन।
होइन, त्यही विषय नेपालको व्यवस्थापिका संसदमा बोली फोरम छँदैछ, नेपालमै बोल्दा हुन्छ। जुन विषय व्यवस्थापिका संसदले टुङ्गो लगाउने विषय हो, हैदराबाद हाउसले टुङ्गो लगाउने विषय होइन। त्यहाँ बोल्दाखेरि अब स्वभावत मानिसहरूले नेपालको आन्तरिक मामिला हो, यसमा प्रधानमन्त्रीले जुन तरिकाले प्रस्तुत हुनुभयो त्यो गलत थियो भन्नु त स्वभावत ठिकै हो जस्तो लाग्छ, अथवा विज्ञहरूले त्यही भन्दैछन् अथवा बुझेका मानिसहरू त्यही भन्छन्।
निश्चित होइन, होइन सुनिल, अब
अब जस्तो कि नेपालको संविधानप्रति नरेन्द्र मोदीको संविधान घोषणादेखि नै असन्तुष्टि छ र उहाँले कहीँ कतै असन्तुष्ट पक्षहरूलाई पनि समेटेर लैजानुहोस् पनि भन्नुभएको छ। नेपालको संविधान कार्यान्वयनतर्फ उन्मुख भएकोमा उहाँले आभार पनि व्यक्त गर्नुभएको छ। दुई चरणको निर्वाचनप्रति उहाँले सन्तुष्टि पनि व्यक्त गर्नुभएको छ। खैर, समग्रमा
यसमा नि छोटो मेरो यसमा यसले यसरी तानेर बेकारका राजनीतिक मुद्दा बना, निश्चित रूपमा हाम्रो नेपालमा पनि फ्लोर हो र विदेशमा पनि हामी प्रस्ताउने फ्लोर होइन। मान्य नरेन्द्र मोदीज्यूको नाम त हामी पटक पटक ल्याएको छु, तर म एउटा कुरो बडा स्पष्ट ढङ्गले भन्न सक्छु, यो अहिलेको संविधानको बारेमा अन्तर्राष्ट्रिय फोरमहरू पनि बाँकी रहेन। मोदीजीका सँगसँगै बोलेको छ नेपाली संविधानलाई समेटेर सबै पक्षलाई, सबै नेपालीलाई एक थलोमा लिएर जाऊ भन्ने अगर अपराध हो भने उहाँहरू अपराधी हुनुहोला।
अब जुन नेपाल भारत बीचमा जस्ता किसिमका समस्या छन्, जो जटिल समस्याहरू छन्, अहिले पछिल्लो समय अब 1950 देखि सन्धि सम्झौतादेखि लिएर नेपाल भारत बीचमा अहिले भारतले एकतर्फी बनाएको बाँधले गर्दा नेपालको अधिकांश भूभाग डुब्न पुग्यो र त्यो सँगसँगै हामीसँग अरू थुप्रै विषय प्रसङ्गहरू छन्। भारतले हाम्रा सीमा मिचिएका छन्। अब कति ठाउँमा त सीमा क्षेत्रमा बस्ने नेपालीहरूले भारतले जबरजस्त बनाएको बाँध भत्काइदिन थालेका छन्। यी विषयमा कुरा उठान गर्नुपर्छ, राजनीतिक विषय उठान गर्नु हुँदैन भनेर तर्क पेश गर्दा त स्वाभाविक सान्दर्भिक हुन सक्छ, होइन र? विषय त यी हुन् त।
त्यो एउटा कुरो के छ, त्यो विषयमा पनि सामान्य प्रधानमन्त्री नबोल्या होइन।
अलि जोडसँग गम्भीर र महत्त्वपूर्ण विषयलाई अलिक जोड दिनुपर्ने।
उहाँले अब एउटा कुरो सुनिलो के छ भने डिप्लोमेट मिसनमा मैले जाने बुझे अनुसार हामी तपाईँहरूले जसरी रट गर्छु त्यसरी गर्न मिल्दैन, मेरो बुझाइ है। तर उहाँले एउटा डिप्लोमेटिक भाषामा सशक्त रूपमा यस्ता कुराहरू जहाँ यस्ता कुराहरू उठान भएको छ त्यसको बारेमा उहाँ बुदागत रूपमा उठाइसक्नु भएको कुरो हामीले थाहा पाएको छु।
अब उहाँले प्रदेश र सङ्घको निर्वाचन पछाडि पुनः संविधान संशोधन गर्न सकिन्छ र त्यो प्रयास गरिन्छ भनेर उहाँले बताउनु भएको छ। त्यो अझै पनि सम्भावना तपाईँ देख्नुहुन्छ?
म त अझ देखिराखेको छु, सङ्घ र प्रदेशको चुनाव त पर जाओस्, इच्छा शक्ति र इमान्दारिता भयो भने आज संशोधन हुन्छ। किनभने सांसद त छँदैछ नि हामीसँग, नभएको होइन नि,
र तर सांसद संख्या चाहिँ पुग्नु पर्यो, त्यो चाहिँ हामीसँग नभएको हो।
होइन सांसद होइन, सांसद संख्या पनि पुगिन्छ सुनिल हौ, सांसद संख्या पनि नपुग्या होइन। र यो संविधान संशोधनमा कुन चाहिँ यस्तो विषय छ जो कि नेपाल र नेपालीको अखण्डतामा नै विभक्त पार्छ, म त त्यस्तो देख्दिनँ। सबै सांसद मान्यज्यूहरूले विवेक पुऱ्याएर, म राजनीतिक दलका सबै व्यक्तिहरूले विवेक पुऱ्याएर सबै नेपालीले एक ठाउँ बस्ने वातावरण बनाइदिएको भए बेस हुन्थ्यो।
खैर यो
उहाँहरूले त्यो गर्नु भएन। उहाँ त शेरबहादुरजीले त हाम्रो सामान्य प्रधानमन्त्रीजी यो सबै चुनाव पछाडि लानु भएको छ यो कुरो। इच्छा शक्ति भयो भने अझ पनि टाइम बाँकी छ, 7 दिनको समय राखेर सबैले गोलमेज सम्मेलन गराएर एक फ्लोरमा जानलाई सायद कसैको प्रतिष्ठाको विषय नबनाइदिए हुन्थ्यो यसलाई।
आखिर तपाईँले उठाएका संविधान संशोधनका लागि उठाएका विषयहरू त तपाईँले थाती राख्नु नै पर्ने रहेछ। अलि अगाडि नै सहमति गर्ने हुन त तपाईँको लामै प्रयास थियो, स्थानीय तहको निर्वाचनमा राजपा नेपाल जानुपर्छ भन्ने तपाईँको प्रयास त अहिले आइपुगेर सार्थक भएको छ। तर यो विषय यसभन्दा अलि अगाडि नै टुङ्गो लाग्न सक्ने रहेछ, त्यसमा चाहिँ किन राजपा नेपालले यसरी ढिलासुस्ती गर्यो?
होइन सुनिल हौ, बडा स्पष्ट ढङ्गमा भन्नुभयो।
कुरो यस्तो रहेछ, अब बिमस्टेक सम्मेलनमा भारतीय विदेश मन्त्री सुषमा स्वराज नेपाल आउनुभयो र त्यसमा उहाँले प्रयोग गरेका केही भाषालाई सापटी लिने हो भने अब निर्वाचनमा जाने कि नजाने भन्ने सवालमा तपाईँलाई दिएको अलिकति चेतावनीपूर्ण जुन अभिव्यक्ति छ त्यसको प्रभाव दबाव पनि तपाईँलाई पर्यो। त्यसकारण तपाईँहरू बिना शर्त यो संविधान संशोधन पास या फेल जे भए पनि स्वीकार्न तपाईँहरू बाध्य हुनु पर्यो।
होइन होइन, तपाईँकै टिभीको बाट मैले अगाडिदेखि नै मान्य सुषमा स्वराजजी बिमस्टेक सम्मेलनमा त अहिले आउनु भएको छ, तर मैले तपाईँको टिभीबाट आज 6 महिनादेखि बोलिराखेको छु, हामीले जाने बाटो खोलिदेऊ, हामीले सम्मानपूर्वक जाने बाटो खोल, हामी जान तयार छौँ, हामी चुनाव पक्षमा जान तयार छौँ, हामी ब्यालेटको लागि राजनीति गर्न आएको छौँ, बुलेटको लागि होइन है, तपाईँकै फ्लोरबाट भनेको छु।
अह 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 अह
र आज यो सार्थकतालाई किन हामी ग्रहण गर्यौँ भने कम्तीमा सरकारले हाम्रो माग सदनमा पेश गरेर पास फेल जे हुन्छ भने हामी त तयारै थियौँ नि सुरुदेखि।
तर त्योभन्दा 6 महिना अगाडि होइन, यसभन्दा 6 हप्ता अगाडिसम्म राजपा नेपाल व्यवस्थापिका संसदबाट संविधान संशोधन पास हुनै पर्छ, नत्र निर्वाचनमा हामी जाँदैनौँ भनेर बसिरहेको अवस्थालाई त फेरि नकार्न सकिँदैन नि।
होइन होइन होइन, नकार्नेमा एउटा पक्ष यस्तो छ क्या, हामी जहिले पनि
खैर, राजपामा दुई पक्ष छ, त्यसमा कुनै राजपामा दुई पक्ष छ, एउटा निर्वाचनमा जानै पर्छ, एउटा निर्वाचनमा जान सकिँदैन र जान दिइन्न भन्ने पक्ष त छ, तर पनि
होइन राजपामा होइन सुन्नु ल, होइन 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 सुन्नु ल, यसमा बडा स्पष्ट भइहाल्नुहोस्, राजपा एउटा थलो हो, एउटा पक्ष हो, कतै विमति छैन, कतै दुई पक्ष छैन। तपाईँले 6 हप्ता अगाडिको कुरो जो गर्नुभयो, मागकर्ताले सामान्य एउटा जेनरल नलेज हो, जहिले पनि आफ्नो प्रेसर बनाउन चाहन्छ नि, तर हामी होइन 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 होइन, न त ऊ प्रेसर कसैको दबावमा थियो, न कसैको भनाइमा थियो, न कसैको निर्देशनमा हामीले यो स्वीकार्यौँ।
होइन, त्यो प्रेसर अरूको प्रभाव र दबावमा पर्नु भएन भन्ने मेरो भनाइ हो।
हामीले यो जो चुनाव स्वीकार्यौँ सदनमा सरकारले लिएर गए, सदनमा 347 ले बहुमतले हाम्रो माग पुरा भयो। 2/3 बहुमत पुग्न सकेन, त्यो आफ्नो थलोमा छँदैछ, तर बहुमत त हामीसँग भयो नि। हामीलाई यी नै देखाउनु थियो स्ट्राटेजिकल रूपले
तर शेरबहादुर देउवाले आफू प्रधानमन्त्री हुँदा पाएको मतको सङ्ख्या त पुर्याउन सक्नु भएन भने पछाडि अब यसलाई कसरी हामीले टिका टिप्पणी गर्ने, कसरी विश्लेषण गर्ने?
होइन, एउटा
किनकि अहिले खैर तपाईँले मान्नुहुन्छ कि मान्नुहुन्न त्यो आफ्नो ठाउँमा छ, तर सुषमा स्वराज आइसके पछाडि तपाईँहरू अलि लत्रिएको, जुन उहाँसँगको भेट पछाडि राजपा नेपालका नेताहरू लत्रिएको चाहिँ सङ्केत हामी पाउँछौँ है।
होइन, अब देख्ने आँखा र देख्ने चस्मा छुट्टा छुट्टै छ सुनिल, त्यसले म रोक्न सक्दिनँ र छेक्न पनि सक्दिनँ। प्लिज तपाईँहरूले हामीप्रति हेर्दाखेरि त्यस्तो चस्मा लगाएर नदेखिदिनुहोस्। हामी लतार्नेवाला पनि छैन, कसैको दबाबमा आउनेवाला पनि छैन। हाम्रो यो मुलुकको एउटा राजनीतिक शक्ति भएर उब्रिसकेका छौँ। अब यसलाई कसैलाई रोक्न सक्दैन।
तर यो विषय मैले मात्रै अहिले तपाईँले पनि विभिन्न सञ्चार माध्यमहरूमा र विज्ञहरूको अभिव्यक्ति तपाईँहरू सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, पढिरहनु भएको छ।
देखेको छु, देखिराखेको छु, पाइराखेको छु, तर दुःख लागिराखेको छ, भित्र आत्माले दुखिराखेको छ हाम्रो।
बुझेका जानेका व्यक्तिहरू यस्तो प्रतिक्रिया, यस्तो अभिव्यक्ति दिइरहेका छन् भनेदेखि अब हामीले यो विषय उठान गर्दाखेरि असान्दर्भिक सायद नहोला।
होइन, तपाईँहरूले प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडियाले दिइराखेका कुरोहरू निकै रूपमा राख्नुहुन्छ, त्यसमा त विमतीय नै छैन हाम्रो। तर मैले पनि आग्रह गर्ने त हाम्रो ठाउँ छँदैछ नि, ती सम्पूर्ण विज्ञ साथीहरूलाई होला, हाम्रो विज्ञ साथीहरूमध्ये पनि केही हामीभन्दा सिनियर पनि हुनुहोला, नभई हामी समकक्षी नै हुँला, तर सबै साथीहरूलाई म एउटै आग्रह गर्न सक्छु, सेताका सेता कालाका काला भनिदिए राम्रो हुन्थ्यो।
पक्कै पनि।
यसरी घुरुफेरी आज हामी अलिकति भोटतिर गयो भने भोटतिरका लान्छना हामी माथि लाग्छ, अलिकति धर्मकमकै रूपमा बैद्यनाथ धामतिर गयो भने हामीलाई अर्कोतिर लाग्छ। तर त्यस्तो नलागोस् है। अहिले पनि हामीलाई त्यस्तो लतर्ने अवस्था र त्यस्तो कसैको निर्देशनमा जाने अवस्था छैन र कुनै मित्र राष्ट्रले, कुनै पनि पडोसीले पडोसीमाथि जिज्ञासा राख्न चाहिँ उनको हक बन्छ, तपाईँ हामी केही हक बन्ला, तर नीति निर्देशन कसैले दिया छैन, न त दिने गरेका छ, न त अहिलेसम्म मैले फिल गरेको छु।
मैले राष्ट्रिय जनता पार्टी नेपालका सबै नेतालाई त्यो भन्न त चाहिरहेको छैन, तर केही त्यसभित्र तपाईँहरू भित्र रहेका केही नेताहरू चाहिँ आदेश निर्देशनको अपेक्षा गर्नेहरू पनि फेरि प्रशस्तै छन् है।
म त त्यस्तो
जो दिन चाहँदैन तर लिन चाहनेहरू चाहिँ तपाईँको पार्टीभित्र छन्, किनकि केही व्यक्तिले त, केही नेताले त खुलम खुल्ला बोल्दै पनि आएका छन्। खै तपाईँहरूको सबैलाई यो लागू हुँदैन यो नीति, तर छन्, तपाईँलाई पनि थाहा छ।
एउटा कुरो के छ सुनिल, मैले जहिलेसम्म देखिराखेको छु र मैले पनि पार्टीले एउटा सम्मानजनक ठाउँमै हामीलाई राखेको छ, त्यस्तोले गर्दाखेरि त्यस्तो अनुभूति मैले अहिलेसम्म पाएको छैन है।
त्यो तपाईँको कूटनीतिक जवाफ हो, त्यसलाई त्यही रूपमा ल्याउँ।
भित्र।
तर पछिल्लो समय छिमेकी मुलुक भारतले जो राजपाले उठाएका, राजपाले बोकेका मुद्दाहरू दक्षिणको भनेर जुन तपाईँलाई माथि लालछाना लाग्दै आएको छ, सायद त्यसैकै परिधिभित्र यी सवालहरू उठेका होलान्। र अब चाहिँ पछिल्लो समय फेरि भारतले मधेस केन्द्रित दलहरूलाई आफ्नो मूलधारबाट पन्छाइदिएको पनि तपाईँ विश्लेषण आजभोलि हुन थालेका छन्। भारतको संस्थापन पक्षले तपाईँलाई अब व्यवस्था गर्दैछ अथवा मूलधारकै दलहरूसँग साँठगाँठ भइसकेपछि शाखा दलहरूसँग त्यो किसिमको सम्बन्ध उसले आवश्यकता देख्न छोड्यो भनेर पनि विश्लेषण तपाईँले सुन्नुभएको छ। तपाईँलाई यसप्रति तपाईँको विश्लेषण के छ, टिप्पणी के छ?
होइन, न त मैले यस्तो के महसुस गरेको छु, न त आजसम्म मैले मूलधार के हो, शाखाधार के हो बुझेको छु। हामी त नेपाल र नेपालभित्रै रहेर आफ्नो राजनीतिक जीवन पनि सुरु गरेका छु र धार पनि यहीँ देखेका छु। अरू पारीको या वारीको उत्तर दक्षिणका मैले कुनै मूलधार र शाखा पराशाखा देखेका छैन।
अब प्रदेश नम्बर 2 को निर्वाचनकै कुरा गरौँ।
हजुर
प्रदेश नम्बर 2 अब तातेको छ।
हो
अब निर्वाचनमा तपाईँहरूको दल होमिएका छन् अथवा होमिएको छ राजपा नेपाल। तपाईँका सबै नेताहरू, शीर्ष नेताहरू 2 नम्बर प्रदेश केन्द्रित चुनावी माहौलमा लागिसक्नु भएको छ। त्यो गतिविधिहरूले पनि देखाउँछ। अब उनीहरू तपाईँहरू 6वटा पार्टी मिलेर राजपा नेपाल बन्नु भएको छ। अब टिकट वितरणमा तपाईँहरूमा वितण्डा मचिन्छ भन्ने खालका हामीले अभिव्यक्तिहरू सुन्दैछौँ, त्यो किसिमका सङ्केतहरू पनि देख्दैछौँ। अब टिकट वितरणमा राजपा नेपालले आन्तरिक कति सकस बेहोर्नुपर्ने अवस्था आउन सक्छ? तपाईँलाई नै सोधेँ मैले यो सवाल।
सुनिल बाबु, यसमा बडा स्पष्ट छ। एक त सबभन्दा सुखद पक्ष छ राजपा नेपाल, जसलाई कि नियोजित ढङ्गबाट चुनावबाट बाहिर राखेको थियो। कसले राखेको थियो यो विश्लेषण तपाईँहरू गर्नुहोस् है।
एउटा प्रमुख दलहरूले, एउटा तपाईँ भित्रकै दलहरूले, तपाईँभित्र जो एकीकरणको प्रक्रियामा आएका नेताहरूकै कारण दुईवटा फ्याक्टर छ यहाँ।
होइन, म भित्रको होइन होइन, म भित्रको शक्तिले म मान्दिनँ आफ्नो राजपाको शक्तिले, तर नियोजित ढङ्गबाट राजपा नेपालले पहिलो चरणदेखिको चुनाव छोडाएकै हो।
तर यस्तो पनि देखिन्छ है राजनीतिक वृत्तमा, एउटा सरकार अथवा प्रमुख राजनीतिक दल, एउटा तपाईँहरू भित्रकै प्रमुख जो तपाईँहरू 6वटा पार्टी मिलेर यो राजपा नेपाल बनाउनु भएको छ, त्यसमा त्यो यसभित्र रहेका मुख्य दुई दलका दुई शीर्ष नेताहरू महन्त ठाकुर र राजेन्द्र महतो चाहिँ निर्वाचनभन्दा पनि आन्दोलन नै उहाँहरूको प्राथमिकतामा थियो। त्यही देखिन्छ, उहाँहरूको अभिव्यक्ति र सङ्केतहरू त्यही नै हामीले देखा पर्दै आएका छन्, हामीले त्यही नै देखिरहेका छौँ।
होइन, यो एउटा कुरो बडा स्पष्ट छ, राजपाको अगाडि जसरी निर्वाचन आवश्यकता छ त्यसरी आन्दोलन पनि आवश्यकता छ। आन्दोलनलाई यो अर्को आन्दोलनको रूप तपाईँहरू नदिदिनुहोस्। हामी समाजवादी धारबाट हामी जबसम्म मधेसका मुद्दाहरू जो उठान भएका मुद्दाहरू जो कि यसले संसदबाट हामी 62-63% पाएछौँ, यसलाई हामी 100% नपुर्याउन्जेलसम्म हामी विश्राम लिन्नौँ। यो चुनाव पनि आन्दोलनकै रूपमा हामी स्वीकार गरेका छौँ र चुनाव र आन्दोलन हाम्रो सँगसँगै चलिन्छ। यसमा तपाईँहरू अन्यथा नराख्नुहोस्।
आन्दोलन स्थगित भएको छैन।
छैन, आन्दोलनको स्वरूप चेन्ज भएको छ।
आन्दोलनको अर्को स्वरूप भनेको तपाईँले निर्वाचनलाई प्रयोग तपाईँहरू गर्दै हुनुहुन्छ।
अहिले निर्वाचनलाई छ, अहिले हामी निर्वाचनलाई प्रयोग गरेका छौँ। निर्वाचन पछाडि हाम्रो माग स्थापित गराउनलाई जे हुन्छ त्यसमा प्रयोग गर्छु। यसमा तपाईँहरू कतै टाढा टाढासम्म विमति नरहनुहोस् जे राजपाले आफ्नो मागलाई थाती राखेर, आन्दोलनलाई थाती राखेर निर्वाचनमा होमेर गयो, त्यस्तो छैन।
खैर म एकैछिन
एउटा कुरो म क्लियर गरिदिएँ। अर्को प्रश्न थियो तपाईँको, जो बिटन्डा मच्ने हो कि टिकटमा? बिल्कुल मच्दैन। राजपा भित्र चुनावमा जाने हो। जो व्यक्ति पनि राजपा भित्रै चुनावमा जान्छ, राजपाको लोगो बोकेर चुनावमा जान्छ, त्यसले राजपाका सिपाही भएरै चुनावमा जान्छ।
तर भोलि महन्तको यति भाग, राजेन्द्रको यति, सरसिंह भण्डारीको यति, अनिल झाको यति भनेर भागबन्दा लगाउँदाखेरि
होइन, त्यो छैन, त्यति भइदिए अब होइन, त्यति म तपाईँलाई बडा प्रश्न भनिदिन्छु, बडा स्पष्ट रूपले अध्यक्ष मण्डलबाट चुनावी प्रक्रिया सुरु गरिसक्नु भएको छ, जसमध्येका एउटा पात्र म पनि हुँ। किन मलाई सर्लाही जिल्लाको जिम्मेवारी पाइएको छु। मैले पर्यवेक्षकको रूपमा म सर्लाही आइतबारदेखि जाँदैछु। पर्यवेक्षकको धर्म निर्वाह गरेर म त्यहाँ सर्लाहीबाट तपाईँहरूको शुभकामनाले फर्किन्छु र राजपाको नेतृत्ववर्गले टिकट वितरण पनि त्यही हिसाबले गर्नुहुन्छ। सुन्नु ल, म सानो जोडेँ एउटा, अब राजपाले तपाईँहरू त्यो नजरलाई नहेरिदिनुहोस्। राजपाले ठुलो 6वटा पार्टीका शीर्ष नेताहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले ठुलो बलिदान दिएर, म त बलिदानका शब्द युज गरेँ, बलिदान दिएर यो स्वीकार युक्ति स्वीकार गरेर सबै एक थलोमा आउनु भएको छ।
म आउँछु, अझै पनि तपाईँसँग सवाल जवाब छ, केही सवाल अलिक पेचिले सवाल अझै पनि मसँग छ, त्यसपछि तपाईँसँग छलफल गर्छु। तपाईँ यतिखेर माउनटेन टेलिभिजनको यो बिहानी प्रस्तुति माउनटेन सम्वाद हेर्दै हुनुहुन्छ। सम्वादमा छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउनटेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउनटेन टेलिभिजनको यो बिहानी प्रस्तुति माउनटेन सम्वाद हेर्दै हुनुहुन्छ। सम्वादमा हामी समसामयिक राजनीतिक घटनाक्रम र त्यो सँगसँगै प्रधानमन्त्रीको भारत भ्रमण र त्यसपछि संविधान संशोधन र तेस्रो संस्करणको स्थानीय तहको निर्वाचन यानि कि प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचन, राजपा नेपालको तयारी र अब त्यस सँगसँगै निर्वाचन भन्ने बित्तिकै टिकट वितरणको सवाल पनि अत्यन्तै पेचिलो रूपमा उठ्छ र अब प्रदेश नम्बर 2 को निर्वाचन सबैको अग्नि परीक्षाको रूपमा लिएको छ। त्यसमा कङ्ग्रेस, एमाले, माओवादी र राजपाको प्रतिस्पर्धा कस्तो हुन्छ र त्यसमा नै निर्वाचनको आकलन यतिखेर भइरहेछ। यिनै विषयवस्तुमा केन्द्रित भएर आज हामी विशेष रूपमा छलफल गरेका छौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालका वरिष्ठ केन्द्रीय उपाध्यक्ष शेखरकुमार सिंह। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि यो विश्रामभन्दा अगाडि हामी राजपाभित्रको टिकट वितरण सम्मको सन्दर्भ जोड्दै थियौँ र विगत केही समयदेखि यो तपाईँहरूको पार्टी एकीकरणकै क्रममा अनिल झाले असन्तुष्टि देखाउनु भएको थियो। उहाँका असन्तुष्टि अझै पनि कता कता पुरा भएको देखिँदैन र त्यो सँगसँगै अब तपाईँहरूकै अर्को प्रतिस्पर्धी पार्टीहरू छन्, मधेस केन्द्रित राजनीति गर्नेहरू, उनीहरूले चाहिँ पूर्व अनुमान लगाइरहेका छन् कि निर्वाचनसम्म पुग्दाखेरि राजपा कति टुक्रा हुन्छ, त्यसको हालत के हुन्छ, त्यसपछि छलफल गरौँ पनि उहाँले भनिरहनु भएको छ। त्यसकारण अब टिकट वितरणको प्रक्रिया प्रारम्भ भयो तपाईँको पार्टीमा?
यसो छ, एक रूपले टिकट वितरणको प्रक्रिया सुरु भएकै बुझ्नुपर्छ, किनकि पर्यवेक्षक खटेर जाँदाखेरि हामी नाम सङ्कलन गरेर जिल्लाबाट लिएर आउँछु, त्यसलाई मूर्त रूप दिने काम चाहिँ यहाँ हामी केन्द्रीय राष्ट्रिय समितिबाट गर्छौँ।
त्यही मूर्त रूप दिने बेला नै
होइन, म विश्वस्त छु, हाम्रा राजपाका साथीहरू अनुशासित छन्, कतै पनि त्यस्तो हुँदैन। र जहाँसम्म हाम्रा मित्र शक्तिहरूको कुरो उठाउनुभयो, जे राजपाको चुनावसम्म जाँदा कति टुक्रा होला भन्ने प्रतीक्षामा हुनुहुन्छ, उहाँहरूले यस्तो व्यर्थको प्रतीक्षा नगरिकन केही यो बेलामा राम्रा कुरो सोचिदिए भए हुन्थ्यो। मेरो भनाइ त्यति नै छ उहाँहरूप्रति।
तर यो चाहिँ कता कता देखिन सक्छ, किनकि फरक आखिर एजेन्डा एउटै हुँदा हुँदै पनि तपाईँहरू लामो समय फरक फरक राजनीतिक दलको नाममा मधेसको राजनीति गर्दै आउनु भएको छ। अहिले जनताको अथवा जो जनताको कार्यकर्ताको दबाव र थ्रेस होल्डका कारण तपाईँहरू एकीकरण अथवा एउटै छातामुनि तपाईँहरू आइपुग्नु भएको छ। भोलि यही नै हो स्वभाव, यही नै हो व्यवहार, प्रवृत्ति, आचरण सबैको हामीले देखेकै छौँ। त्यसकारण आफ्नो निकटका मानिसहरूलाई, आफ्नो समूहबाट आएका मानिसहरूलाई अलि जित्ने ठाउँमा र अलि धेरै प्रमुख स्थानमा टिकट दिलाउने र लिने प्रयास त पक्कै पनि हुन्छ। त्यो किचलो, त्यो खिचातानी राप्रपामा सुरु, राजपामा सुरु भयो कि भएको छैन?
भएको छैन, बिल्कुल भएको छैन। र म अगाडि पनि तपाईँसँग मैले सल्लाहमा मै भनेको थिएँ, यत्रो ठुलो बलिदान दिएर आएका हाम्रा सामान्य अध्यक्षज्यूहरू अब चाहिँ कतै फरक मत देखिँदैन। निश्चित रूपमा उहाँहरू 6 थलोबाट आउनु भएको छ, यसलाई म अस्वीकार गर्दिनँ। तर 6 थलो उहाँहरूले त्यो दिन विश्राम गर्नुभयो जो दिन सप्तरीका मञ्चबाट हामी एक भयौँ है घोषणा गरेकै दिनदेखि आजसम्मको चरित्रमा, काममा, व्यवहारमा हामीले फरक पाएको छैनौँ।
तर तपाईँ त्यसो भन्नुहुन्छ, तर घटनाक्रमले कता कता तपाईँको भनाइलाई पुष्टि गर्दैन। अहिले पनि हृदय त्रिपाठी लगायतका केही नेताहरू, ब्रिजेश कुमार गुप्ता लगायतका केही नेताहरू अझै पनि असन्तुष्ट हुनुहुन्छ। अझै पनि यो अध्यक्ष मण्डलको विषयमा पनि केही कता समस्या देखिएको हामीले पाउँछौँ।
अब तपाईँले
फरक फरक पृष्ठभूमिबाट आएका मानिसहरूको
उठाइ नै सक्नुभएको कुरो मैले केही बोल्नै पर्छ। जहाँसम्म सामान्य अध्यक्ष मण्डलजीको कुरोहरू छ, उहाँहरू आफ्नो यथास्थानमा कायम हुनुहुन्छ। राजनीतिमा विमति राख्ने आफ्नो पक्ष हो, जसको पनि विमति हुन सक्छ। अब हृदयजीहरू पनि मधेसका मुद्दामा आज होइन स्थापित नेताहरू हुनुहुन्छ। उहाँहरू जस जस व्यक्ति उहाँ पात्रका नाम लिनुभयो त्यो कुनै पात्र पनि मधेस राजनीतिमा आज आएका व्यक्ति हुन्न। त्यसै कारणले हुन सक्छ, म स्वीकार्छु यो कुरोले, केही कुरोको पोलिटिकल डिफरेन्सेस होला, तर उहाँहरू यो मुद्दाले थाती राखेर कतै हिँडिदिनुहुन्छ भन्ने कुरोमा म मान्दिनँ।
अहिले नि त्यो प्रकारको त्यो प्रकृतिको टिप्पणी नगरौँ, त्यस पछाडि
र त्यसो भएन नगरौँ। र जहाँसम्म लाग्यो उहाँहरू त मधेस मुद्दा स्थापित गर्नेका नायकैहरू हुन्। म त नायकैको शब्द युज गर्न सक्छु। आज होइन 30 वर्ष अगाडिदेखि उहाँहरूको विद्यार्थी जीवनदेखि यसैमा लागि परिआएका व्यक्तित्वहरू हुनुहुन्छ।
तर पहिलो तहमा अलिअलि समस्या भए पनि अध्यक्ष मण्डलमा दोस्रो उपाध्यक्ष तहमा चाहिँ तपाईँहरूको अलि समस्या, अलि पेचिलै समस्या छ।
होइन, जहाँसम्म उपाध्यक्ष मण्डलको कुरो हुनुहुन्छ, म दोस्रो तहको नेता मध्ये
दोस्रो तहको नेतामा त मनमुटाव त तपाईँ पनि एउटा हुनुहुन्छ, एकजना एक पात्र हुनुहुन्छ, तर त्यो समस्या देखिएको छ दोस्रो तहको नेतृत्वमा चाहिँ। अब किनकि जसरी तपाईँहरू पार्टी एकीकरण र एउटै छातामा आइपुग्दाखेरि सबै दलबाट जुन जुन तपाईँहरू पोस्टमा हुनुहुन्थ्यो, जुन जुन पदमा हुनुहुन्थ्यो, त्यही त्यही पदमा आइपुग्दाखेरि दोस्रो तहका अथवा अध्यक्ष मण्डल गर्न सक्नेहरू पनि दोस्रो तहमा आइपुग्दाखेरि अहिले हृदय त्रिपाठीको त्यो समस्या देखिएको छ, अन्य नेताहरूको पनि त्यो असन्तुष्टि देखिएको छ।
एउटा कुरो बडा स्पष्ट
भोलि मैले भन्न खोजेँ निर्वाचनको टिकट वितरणमा पनि यो समस्या त्यहाँ झेल्नु पर्छ कि पर्दैन तपाईँहरूले?
होइन, त्यो झेल्नु पर्दैन। र जहाँसम्म लाग्यो त्यो कुरोको जो भन्नुभएको छ नि, हामी मोर्चा हुँदा पनि हाम्रो यही स्थान थियो, हामी एक थलो आउँदाखेरि पनि यही थियो। र हृदयजीहरूको यो एकीकरणमा अहम भूमिका रहेछ। उहाँहरूको भूमिकाले अस्वीकार गर्न सक्दैन। उहाँहरूको भूमिका, उहाँहरूको मेहनत, उहाँहरूको निष्ठामा कतै शङ्का गर्ने ठाउँ छैन है।
तर उहाँहरूको असन्तुष्टिलाई त पार्टीले सम्बोधन गर्न सक्नुपर्छ, नत्र भोलि
र पक्कै होइन, पक्कै होइन, पक्कै असन्तुष्टि होला, तर यो होइन होइन त्यो बोल्दै आउनु भएको छ, तर त्यो हाम्रो आन्तरिक समस्या होला, त्यो हामी झेल्न सक्छु, त्यसको लागि हामी झेल्नलाई छु।
त्यो त उहाँले सार्वजनिक कार्यक्रममा नै बोल्दै आउनु भएको छ, छ त देखिएको छ।
हामी त्यस्ता मित्रलाई, हामी त्यस्तो मित्रलाई चित्त बुझाएलाई
हामी कता कता हृदय त्रिपाठीको नेतृत्वमा अर्को पार्टी पनि गठन हुँदैछ भन्ने चर्चा हामी सुन्दैछौँ। खैर त्यो भएपछि फेरि तपाईँसँग छलफल गरौँला।
निश्चित नहुँदासम्म त्यस्तो कल्पना नगरौँ है।
अब तपाईँ त्यो पक्कै पनि अब तपाईँहरूको यो टिकट वितरणको प्रक्रिया कसरी अगाडि बढिरहेछ, कुन कुन तपाईँहरूको अब भोलि प्रदेश नम्बर 2 मा तपाईँहरूको वर्चस्व रहेन भने तपाईँहरूको राजनीतिक यात्रामा अर्को धक्का लाग्न सक्छ। त्यो सबभन्दा ठुलो चुनौती तपाईँलाई छ प्रदेश नम्बर 2 मा। चुनावी रणनीति नीति कस्तो अपनाउँदैछ राजपा नेपालले?
अब एउटा कुरो बडा स्पष्टसँग भन्नै पर्छ मलाई, राजपाले क्रमबद्ध रूपमा आफ्नो राजनीतिक स्थापित मुद्दाको लागि हाम्रो शीर्ष नेता तहबाट कामहरू भइराखेका छ। हामीले जिम्मा लगाएका कामसम्म मात्र बोलौँ, किन त्योभन्दा बोल्ने अधिकार हामीलाई नैतिकताले हुँदैन। के चुनाव रणनीति होइन, चुनाव रणनीति हाम्रो बन्दैछ।
चुनावी रणनीतिका सन्दर्भ त उठाउन सकिन्छ नि, किनकि राजपा तपाईँहरूको जो राजनीतिक आधार र खास भूमि प्रदेश नम्बर 2 हो, त्यहाँनिर तपाईँहरू चिप्लिनुभयो भने भोलि तपाईँहरूको राजनीतिक तपाईँले अझै तपाईँहरूको माग पुरा भएको छैन, अर्को धक्का त्यहाँ तपाईँले राम्रैसँग बेहोर्नु पर्ने अवस्था हुनसक्छ। त्यसकारण त्यो रणनीति कस्तो छ, नीति कस्तो छ, कसरी अगाडि बढ्दै हुन्छ, तपाईँहरूको प्रतिस्पर्धा कङ्ग्रेस एमाले माओवादीसँग कससँग हुन्छ, के कस्तो पूर्व अनुमान तपाईँहरूले लगाइरहनु भएको छ?
एउटा कुरो छ सुनिल बाबु, तपाईँहरूले जिज्ञासा हुनु चाहिँ स्वाभाविकै कुरो हो। हामी पनि अस्वीकार गर्दैनौँ जो हाम्रो 2 नम्बर क्षेत्र आधार क्षेत्र हो, 2 नम्बर प्रदेश आधार क्षेत्र हो। हाम्रो आधार क्षेत्र समग्र नेपाल नै हो।
अलि बेस भएको तपाईँहरूको पार्टी प्रदेश नम्बर 2।
तर अलि तपाईँहरूले भनिदिँदाखेरि अब 2 नम्बर प्रदेशमै म केन्द्रित भएर बोल्दाखेरि त्यो हो। र सकभर हामी 2 नम्बर प्रदेशमा तपाईँहरूको शुभकामनाले राम्रै गरेर आउँछु, यति त हामीले विश्वास लिएको छु।
तपाईँहरूको प्रतिस्पर्धा कङ्ग्रेस एमाले माओवादी या उपेन्द्र यादवले नेतृत्व गरेको फोरम, सङ्घीय फोरमसँग कसको तपाईँहरूको अलिक बढी पेचिलो प्रतिस्पर्धा हुने तपाईँहरूले पूर्व अनुमान गर्नुभएको छ?
किनभने किन होइन, मेरो स्तरमा, यो मेरो भर्डिक है, मेरो पार्टी मेरो शीर्ष नेताको होइन, मेरो स्तरमा हामीलाई तराईमा 2 पार्टीसँग हुन्छ, प्रथम काङ्ग्रेस,
दोस्रो
दोस्रो माओवादी। किन भन्नुहुन्छ भन्नुहोस् न?
किन एमालेसँग?
होइन, एमालेको जो आधार क्षेत्र थियो, हुनसक्छ मेरो बुझाइमा अलिक गलत भए होला पनि, त्यो अलिकति प्रवर्तनशील भइरहेको छ बडा फास्ट ट्र्याकबाट माओवादीतिर, अलिक काङ्ग्रेसतिर पनि, नाम त नभनौँ।
किनकि
त्यसै कारणले मैले व्यक्तिगत आकलन गर्दाखेरि हुनसक्छ कतै फाटफुट एमाले पनि आइदेला हाम्रो कुरो
तर एमालेका नेतासँग यही कुर्सीमा मैले छलफल गरेको थिएँ, हामी तराईमा पहिलो मधेस अथवा प्रदेश नम्बर 2 मा पहिलो पार्टी हुन्छौँ। अझै पनि हाम्रो जो राजमार्गको क्षेत्र जिल्लाहरू जो जोडिएका छन् त्यसमा हाम्रो कुनै आधार सङ्गठन भत्किएको छैन, बारा र पर्साको सङ्गठन पनि हाम्रो भत्किएको छैन। केही कोर मधेसभित्र चाहिँ हाम्रो अलिअलि समस्या आउँछ, तर हामी पहिलो नै पार्टी हुन्छ भनेर एमाले पनि दाबी गरिरहेछ।
होइन,
तर तपाईँको भनाइमा चाहिँ कङ्ग्रेस र माओवादीसँग प्रतिस्पर्धा हुन्छ भन्ने तपाईँको पूर्व अनुमान छ। तर उपेन्द्र यादव पनि भन्नुहुन्छ हामी राजपा भन्दा अगाडि हुन्छौँ प्रदेश नम्बर 2 मा भनेर उहाँको दाबी छ।
होइन, आफ्नो आफ्नो व्यक्तिगत आकलन हो। मैले देख्दाखेरि काङ्ग्रेस र माओवादी नै देखेको छु। अब फोरम, लोकतान्त्रिक फोरम, यिनीहरू कुनै कुनै ठाउँमा हाम्रो आउन पनि सक्छ। र एउटा कुरो बडा स्पष्ट राख्नुहोस्, राजपाका साथीहरू जुन एकजुट भएर एक प्रस्थान गरेर एक बिन्दु बनाएर हामी हिँडिराखेका छु, निश्चित रूपमा यसमा हामी प्रथम स्थानकै लागि हामी हिँडिरहेका छौँ।
तर तपाईँहरूको विशेष गरी त्यो तपाईँहरूको एकताको प्रभाव अलिक धेरै धनुषा, महोत्तरी, सर्लाही लगायतका केही जिल्लामा चाहिँ निश्चित पर्छ, सप्तरी पनि पर्छ तपाईँको।
सप्तरी छोडिदिनु भयो।
अब त्यो जनताको मत के छ, किनकि तपाईँहरूको मुद्दा पुरा भएको छैन, तपाईँहरू यही मुद्दा बोकेर अब निर्वाचनमा जाँदै हुनुहुन्छ। यो करिब 2 वर्षसम्म तपाईँले संविधान संशोधनको लागि सङ्घर्ष गर्नुभयो, मधेस 2 नम्बर प्रदेश अलि बढी केन्द्रित गरेर त्यहाँका अझै पनि घाइतेहरू सडकमै छन्। अझ यो बाढी पहिरोले त अथवा बाढीले डुबानले त उनीहरूलाई बिजोग बनाइदिएको छ। अब के आधारमा तपाईँहरू जानुहुन्छ त्यहाँ मत माग्न, समस्या अत्यन्तै जटिल छ। तपाईँकै नेताहरू भन्दै हुन्छ कि घर छेउमै शहीद परिवार छ अथवा आन्दोलनका क्रममा ज्यान गएको छ, घाइते छ, अपाङ्ग छ, राहत पाएको छैन, क्षतिपूर्ति पाएको छैन, के आधारमा अब भोट माग्ने भनेर तपाईँका नेताहरू कता कता म छटपटाएको पनि देखिरहेको छु।
होइन सुनिल, यसमा बडा स्पष्ट छ, राज्यले मृत्यु घोषणा गरेर शहीद परिवारलाई दिने भन्ने निर्णय भइसकेको छ। जो अहिलेसम्म जीवित शहीदहरू छन् त्यसका पनि व्यवस्थापन हामी गराइसकेका छौँ राज्यबाट। उनले पनि अनुदान पाउने र मासिक भत्ता पाउने त्यो पनि हामी गराइसकेका छौँ। नभएको होइन के, जनसङ्ख्याको आधारमा हामी चुनाव क्षेत्रमा पनि गइसकेका छौँ।
त्यो त पुरा भइसकेको छ।
त्यो हाम्रो मुद्दाहरू जसरी यो मागहरू जो छ नि त्यो पूर्ति नभएको होइन।
तर तपाईँलाई बाढी पहिरो अथवा डुबानको जुन समस्या मधेसले, तराईले, 2 नम्बर प्रदेशले खेप्यो, त्यसमा तपाईँहरूको उपस्थिति त्यति राम्रो सन्तोषजनक भएन भनेर जनगुनासो हामीले प्रशस्तै पायौँ। किनकि तपाईँहरूको अहिले पनि हामीले भन्यौँ बेस राजनीतिमा जहाँ जनताले अत्यन्तै कष्ट भोगे, घाँस बाँस कपास यतिखेर उनीहरूसँग केही पनि छैन, खुला आकाशमा नै जिउन बाध्य छन्।
सुनिल बाबु, म तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु जो साथीहरूले यस्ता भन्छन्, यो बाढी होइन, योभन्दा अगाडिमा आएका बाढीहरू पनि तपाईँहरू टिभीमा हेरिसक्नुभयो होला। म खुद गाउँ गाउँ पसेका व्यक्ति हुँ। निश्चित रूपमा यसपालिको बाढीमा म काठमाडौँ केही राजनीतिक कामको लागि म यहाँ बस्नु पर्यो, म बसेँ। तर मान्छेले भन्छन् नि वारिस दिइसकेपछि मान्छे ढुक्क हुन्छ। मेरा छोरा सतीश सिंह जो कि यसले जिल्लाको अध्यक्ष मण्डलको अध्यक्ष पनि सदस्य पनि हो, सायद सप्तरीका कुनै गाउँ कुनै च्याप्टा र कुनै केही रिस्क लिन बाँकी रहेन, राफ्टिङ समेत गरेर कुनै ठाउँ पुग्न हामी बाँकी राखेका छैन।
तर त्यही सप्तरीका जनता राहत छैन, एक प्याकेट चाउचाउ पनि हामीले पाएको छैन, हामी खुल्ला आकाशमा नै भोको पेटमा बाँच्न बाध्य छौँ भनेर उहाँले बोलिरहेका दृश्यहरू हामीसँग प्रशस्तै छन्।
त्यसका होइन होइन एउटा होइन, म भन्दै जाँदैछु, होइन म आउँदैछु। अब जति स्रोत साधन थियो त्यो त तात्कालमा हामी पुर्याउन सक्यौँ, त्यो चाहिँ पूर्ण छैन है, त्यो म पनि सन्तुष्ट छैन। जुन रूपमा यो मुल्कमा प्रकृतिले हामीलाई दुईटा अभिशाप दिए, एउटा भूकम्प, एउटा बाढी। यो बाढी त यस्तो खतरनाक भएको छ सुनिल बाबु, बाँस कपास त हरायो हरायो मान्छेले, अहिले घर नविहीनका एरियामा अहिले सर्पदंश व्रत भइसकेको छ।
हो, तिनै जनता तपाईँलाई खोज्दैछन्, तपाईँहरू पुगिरहनु भएको छैन।
हामी पुगेका छु, पक्का हुँ, म दृढता साथ भन्छु, म जनताकै साथमा छु।
पक्का हो? खैर,
तर राज्यले गर्नुपर्ने कर्तव्यहरू अहिलेसम्म पुरा भएको छैन, त्यो म भन्छु।
हस् त तपाईँलाई
किनभने बाढीमा एक प्याकेट चाउचाउ एक प्याकेट चावल दिएर हुँदैन। उनीहरूलाई पनि जो कि हामी माग राखिसकेका छौँ सामान्य प्रधानमन्त्रीजीनिर, प्राधिकरण बनाएर जसको घर कपासहरू उज्रिया छ, संसारै उज्रिया छ, खुला आकाश मुनि छन्, त्यसलाई व्यवस्थित गरेर राख्नै पर्छ।
त्यो सबैको दायित्व हो। त्यसकारण
त्यस कारणले हामी पनि गर्छौँ। राज्य जसको हातमा हुन्छ काम उसले गर्नुपर्छ, हाम्रो काम माग गर्ने हो, काम गराउनु।
मसँग सिंहजी, मसँग समय सकिएको छ।
हस् त, धन्यवाद।
यो संवादमा सहभागिता जनाइदिनु भयो र अब स्थानीय तहको तेस्रो संस्करणको निर्वाचनको माहौलमा तपाईँहरू होमिसक्नु भएको छ। जनताको अपेक्षा अनुसार काम गरिदिनु होला। यो समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई पनि, तपाईँ आफ्नो टेलिभिजनमा मलाई टाइम दिएर र सम्पूर्ण दर्शकलाई मेरो भावना राख्ने चाहिँ मौका दिनुभयो सुन्नुभयो, त्यसको लागि अब कति धन्यवाद दिउँ तपाईँलाई। मेट्रिक टनले दिए पनि कमी नै हुन्छ।
आज हामीले विशेष गरी प्रधानमन्त्रीको भ्रमण र त्योसँग जोडिएका विषय प्रसङ्ग र स्थानीय तहको तेस्रो संस्करणको निर्वाचनको वरिपरि केन्द्रित भएर आज हामीले छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टी नेपालका वरिष्ठ केन्द्रीय उपाध्यक्ष शेखरकुमार सिंह। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ यो बिहानी प्रस्तुति माउनटेन सम्वाद ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउनटेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।